चाहिँ विदेश पठाउनै पर्ला जस्तो छ। गाउँका सबै मान्छेहरूले राम्रा राम्रा लाउँछन्, मिठो मिठो खान्छन्, ठुलो महलमा बस्छन्। आफ्नो त एउटा भएको छोरालाई पनि न राम्ररी पढाउन सकियो, न मिठो खुवाउन सकियो, न उपचार गर्न सकियो। के गर्नु, यस्तो बिरामी हुँदा पनि अस्पताल लाग्न सकेन। यस्तो जिन्दगी जिउनुभन्दा त बरु बुढालाई विदेशै पठाएर राम्रो हुन्छ होला।
दिदी, दाइ विदेश गएको धेरै भयो, अब त दाइ घरमा फर्केर आउनुहुन्छ होला नि।
अँ, आउने भन्नुभएको छ, अब सायद अर्को दसैँतिर आउनुहुन्छ होला।
नेपाल आएर पनि के गर्नु, बरु विदेशतिर भएपछि अलिअलि कमाइ पनि हुन्छ।
ए नानी, विदेश मात्र कति बस्नु, अब यसो 15-20 लाख रुपियाँ जम्मा गरिहाल्यौँ, अब यतैतिर केही सानोतिनो व्यवसाय गरेर बस्नु भन्नु पर्ला।
ओहो, बासुको बुढी आई।
त्यो पक्कै पनि पैसा माग्ने आउँथ्यो नि, केही नभन्नु है।
हुन्छ नि,
दिदी, खाना खानुभयो?
अँ, खाएँ नि बुहारी, अनि तैँले खाइस् त?
छैन नि दिदी, कहाँ खानु? म त सानो अप्ठ्यारो परेर हजुरसँग कुरा गरौँ कि भनेर आएको।
भन्न, के कुरा हो?
हेर्नुहोस् न दिदी, छोरो साह्रै बिरामी छ, अस्पताल लग्ने पैसा समेत छैन। 3 दिनसम्म त तातो पानी र जडीबुटी खुवाएर राख्यौँ, 20को 19 पनि भएन, झन् बढे जस्तो लाग्छ। अलिकति पैसा छ भने दिनुहोस् न, म छिट्टै फिर्ता गर्छु।
अप्ठ्यारै परेर आइरहेछिन्, छ भने अलिकति दिएर पठाइदिनु न।
ओहो, दिन त हुन्थ्यो नि, अहिले मसँग एक रुपियाँ छैन, के गर्छस् त बुहारी?
हो र दिदी, अब नभएपछि के गर्नु त, बनाएर बन्दैन। ल दिदी, म गएँ है त्यसो भए।
दिदी, अघि त 15-20 लाख रुपियाँ छ भन्नुहुन्थ्यो, यस्तो अप्ठ्यारो परेको बेलामा त अलिकति दिएर पठाएको भए पनि हुन्थ्यो।
कति दिनु, अस्ति नै दिएकै तिरेका छैनन्, तिर्ने बाटो पनि छैन तिनीहरूको, के गरी तिर्छन्?
खै दिदी, तपाईँहरूको व्यवहार हो, म त के जानु। ल ल दिदी, म नि जानु पर्यो घरतिर।
यसो चिया खाएर जानु पाए हुन्थ्यो।
होइन दिदी, पछि आएर खाम्ला, गएँ है, नमस्ते।
ल ल हुन्छ, आउँदै गर है त।
ल ल हुन्छ।
होइन, बिहान बिहान कता हिँड्न लाग्नुभयो?
मेरो थोरै काम छ।
होइन, यी बुढालाई आज के भएछ? मलाई नभनी त कहीँ हिँड्नुहुन्न थियो। बेकारमा बुढोसँग रिसाएछु। बुढोलाई राम्रोसँग पकाएर बरु विदेशै जानु भन्नु पर्ला। बुढा, तपाईँ मसँग रिसाउनु भएको हो?
छैन, किन रिसाउने हो र आफ्नो बुढीसँग पनि?
मैले हजुर विदेश जान्छु भन्ने कुरामा हजुरलाई के के भने भने त्यही भएर रिसाउनु भयो कि भने।
छैन, रिसाएको छैन।
अनि हजुर विदेश जाने नै हो?
अब के गर्ने भन त, यहाँ बसेर के नै छ र? अब छोरा पनि अब ठुलो हुँदैछ, अब भोलिको लागि त सोच्नु पर्यो नि होइन र? सधैँभरि यसै बसेर हुन्छ र?
हुन त हुँदैन, अहिलेसम्म त दुःख सुख गरेर बाँचेका नै छौँ, भोलि पनि बाँचिएर त विदेश जानु नै पर्छ र?
कस्तो कुरा गर्छौ है तिमी, सधैँभरि दुःखै दुःखले बाँच्न कहाँ सकिन्छ र? कहिले कसो मिठो खान मन लाग्ला, राम्रो लाग्न मन लाग्ला, छोरोलाई राम्रो कलेजमा स्कुलमा पढाउनु पर्ला, त्यति बेला के गर्ने भन त? अहिले पो छोरो सानै छ र।
यतै नेपालमै के गरेर नि जीविकोपार्जन गर्न सकिहाल्छ नि।
तिमी कस्तो कुरा गर्छौ?
सधैँभरि जीविकोपार्जन गरेर मात्रै जिन्दगी चल्दैन, बुझ्यौ नि? तिम्रो पनि इच्छा आकाङ्क्षाहरू ठुल्ठुला होलान्, मिठो मिठो खान मन लाग्ला, राम्रो राम्रो लाउन मन लाग्ला, नयाँ नयाँ ठाउँमा घुम्न जान मन लाग्ला। त्यति बेला पैसा छैन भन्दा त्यो छोरोको मन के होला भन त? तिमीहरूकै खुसीको लागि भए पनि म विदेश जानु नै पर्छ।
विदेश जानु नै पर्छ र? विदेशमा गर्ने दुःख नेपालमा गरे सुख भइहाल्छ नि। विदेशमा पनि बोर्डमा पैसा टिप्ने होइन, पसिना रगत बगाएर मात्र पैसा कमाउँछ। यदि हजुरलाई केही भइहाल्यो भने हाम्रो के होला भन्नुहोस् त?
थ्यात लाठी, मलाई केही पनि हुँदैन।
ठिकै छ, अब हजुर जानु नै भन्नुहुन्छ भने अब म के भन्नु त?
हुन्छ, तिमी पनि राजी हुन्छौ भने म भोलि नै सदरमुकाम गएर पासपोर्ट बनाएर आउँछु।
हुन्छ।
अनि सर, तपाईँले पैसा बोक्नु भएको छ कि नै? मैले त पैसै बोकेको छैन।
अस्ति मैले फोनमा म हालिदिन्छु भनेर भनिसकेको छ, तपाईँ किन चिन्ता माने? चिन्तै लिनु पर्दैन नि।
सर, तपाईँले म जस्तो गरिबलाई यति गुण लाउन खोज्दै हुनुहुन्छ नि, मैले यो गुण कहिले पनि बिर्सिने छैन।
कति फाइदा हुने मात्रै काम गर्ने भाइ, कहिलेकाहीँ त अरूलाई फाइदा हुने पनि काम गरौँ न। अनि घरमा सल्लाह मिल्यो त?
अँ मिल्यो सर। मेरो श्रीमतीले मलाई यति धेरै माया गर्छिन् कि मैले भनेको कुरा काट्नै सक्दिनँ।
ल ल भाइ, पासपोर्टको अफिसमा धेरै भिड होला, अहिले लागौँ।
ओहो बाबु, कता गएर आइस? विदेश पठाउने काम चलिरहेछ होइन?
अँ चलिरहेछ। अहिले तपाईँको छोरालाई पनि विदेश पठाउनलाई म आफैले प्रोसेस गरिरहेको छु।
कुन देश पठाउनु लाइस नि? छोरो हो, माया लाग्छ, अलि राम्रै ठाउँमा पठाइदिएन।
राम्रो ठाउँमा पठाउने त भने हो नि, बिचरासँग राम्रो ठाउँमा जानलाई पैसा छैन। अब त्यही साउदी कतार त हो नि, अन्त त कहाँ हुन्छ र?
हुँदा हुँदा मेरो इज्जत त माटोमै मिलाउने भयो नि। भाइ उहाँ अस्ट्रेलियामा छ, दाइ चाहिँ कतार। जे भयो नि कम्पनी चाहिँ राम्रै हेर्दै है।
हुन्छ, हेरेर राम्रै ठाउँमा पठाउँछु नि।
ल ल, अहिले म लाग्छु।
हस् त। ए रमेश त विदेश गएको थियो, कति चाँडै आएछ? अस्ति भर्खर मात्र गए जस्तो लागेको थियो।
आइयो नि दाइ, एक हप्ता जति भयो। काम त राम्रै थियो, विदेशमा मात्रै कति बस्नु भनेर म त आएँ। मलाई पठाएको उहाँले त हो नि, उहाँकै मन पावरबाट गएको म।
ए हो र?
अनि
मेरो मेन पावरबाट गएको मान्छे जति नराम्रो काममा परेकै छैन, एकदम राम्रो राम्रो काममा परेर पैसा पनि धेरै धेरै कमाइरहेछन्, बिदा पनि ठिक टाइम टेबलमा भइरहेछ। कसो हो
हो दाइ हो, म पनि ट्याक्कै बिदा पारेर आएको, नफर्किने सोच गरे मात्रै हो। अनि दाइ, बासुलाई पनि तपाईँले पठाउँदै हुनुहुन्छ अरे भन्ने हल्ला सुनेको थिएँ मैले, प्रोसेस कहाँ पुग्यो? बिचरा साह्रै गरिब छ, दुःख पायो त्यसले, त्यसलाई चाहिँ राम्रो ठाउँमा पठाइदिनु है।
भाइ, तिमीले चिन्तै नगर, मैले पनि नराम्रो ठाउँमा पठाउँला त, तिमीलाई जस्तै उसलाई पनि राम्रो ठाउँमा पठाइदिन्छु।
हो नि, बासुलाई लगेर भेटाएको मेन पावरमा उहाँलाई मैले नै हो। बासुको अवस्थाबारे त मलाई पनि थाहा छ नि, अरू त भन्नै पर्दैन।
ए त्यो भाइलाई त मैले फोन गर्नु थियो, अहिले पो सम्झिरहेको छु।
ओहो, कसको फोन आएछ? ए, मेन पावरबाट सरले पो गर्नुभएको छ।
हेलो
हजुर सर।
भाइ, तपाईँले त्यो पासपोर्ट लिएर तुरुन्तै मेरो अफिसमा आउनु होला, नत्र भने फेरि काम फुस्किन्छ।
ए हुन्छ सर, हुन्छ, म पासपोर्ट लिएर अफिसमा आइहाल्छु। पासपोर्ट पनि रेडी भएछ।
ल मैले भन्दै अब ऊ आउँछ पनि होला।
ए कामको टुङ्गो पनि भइसकेछ, पासपोर्टले मात्रै काम रोक्यो कि क्या हो? अनि पैसाको बन्दोबस्त गरेछ त त्यसले?
त्यो बासुलाई पैसा नभएर पासपोर्ट बनाउनु त उहाँले हालिदिनु भयो। तर रमेश, तिमी त भर्खर विदेशबाट आएको, सक्छौ भने अलिकति सहयोग गरिदेऊ नि त्यो बासुलाई, पैसा पनि होला तिमीसँग त।
मैले त त्यो भाइको दुःख देखेर एक पैसा नाफा खाएको छैन। कति लागत हो त्यतिमा म पठाइदिन लाग्छु, बुझ्नुभयो?
ए ठिकै छ नि, अब लागत सकेसम्म कम गरिदिनु। अब बाजुसँग कुरा गरेर कति सक्छु म हालिदिउँला नि त दाइ। अहिले म लाग्छु।
ल
यता सुन्नुहोस्, अब यस्तै गरी पैसावाल पैसावाल विदेश जाने चाहनेहरू ल्याउनुहोस्, अनि म पनि तपाईँलाई हेरिदिन्छु।
भइहाल्छ नि, त्यो त म छँदैछु नि।
सेट, अहिले मलेसियाले पनि नेपाली कामदार रोकेर काम गर्न साह्रै गाह्रो भएको छ। यसले मात्रै नरोक्दा भए नि कति कमाइ हुन्थ्यो भन्ने कुरा के थाहा, यही बेला रोकिदियो।
नमस्ते।
ए नमस्कार नमस्कार, आउनुहोस् न बस्नुहोस्।
हस्,
ल्याउनु भयो पासपोर्ट?
ल्याएँ सर,
ल ठिक छ। त्यो डकुमेन्ट?
सबै
ल ठिक छ, तपाईँको पासपोर्ट र डकुमेन्ट छ। अब यसको क्युमा राखिदिएको छु, चाँडोभन्दा चाँडो काम हुन्छ। तपाईँले 1.5 लाख रुपियाँ तयार पार्नुहोस्।
1.5 लाख। सर मसँग त त्यति धेरै पैसा छँदै छैन, सक्नुहुन्छ भने अलिकति मिलाइदिनुहोस् न।
केही मिलाउन सकिँदैन, बिचरा गरिब छ, यसो हेरिदिनु भए हुन्छ नि।
के कुरा गरे तपाईँले? हामीले त अरूहरूलाई त 2 लाख रुपियाँ लिएर आएन र, हामीले कमिसन खाने उहाँलाई मैले छुट गराइदिएँ, त्यही भएर उहाँलाई 1.5 लाख लाग्छ।
राम्रो काम छ भने त 1.5 लाखतिर होला, अलिकति पैसा उतै गएर पठाए हुँदैन सर?
मैले खल्तीबाट हालेर पठाउन सक्दिनँ, 1.5 लाख त लाग्छ लाग्छ।
तर पनि सर।
रमेशले हालिदिन्छु भनेको छ, बन्दोबस्त गरौँला नि। हामी पैसाको बन्दोबस्त गरेर आउँछौँ। हस् त, अहिले हामी लाग्छौँ,
हस् हस्,
जाउँ।
ल चाँडै ल्याउनुहोस् है, भिसा चाँडै आउँछ।
हस् सर हस्।
मेन पावर जानुभएको थियो, के कुरा भयो त बुढो?
के हुनु बुढी, एक हप्तामा भिसा आउँछ अरे, छिटोभन्दा छिटो 1.5 लाख तयार पार्नु भनेको छ। अब भन्ने बित्तिकै त्यत्रो 1.5 लाख कसले पत्याउँछ हामीलाई? साहुहरूले पनि ऋण दिँदैनन्, अब घर माग्न जाउँ भने बाउले पनि दिँदैनन्। लास्ट टेन्सन भएको छ।
मसँग भएको भए दिन्थेँ बुढो, मसँग पनि छैन केही पनि। अब माइतीमा माग्न जाउँ भने माइतीसँग नि छैन पैसा। के गर्ने त, यसो कतै ऋण खोज्नु पर्ला बुढो।
ऋण खोजेर पनि कसले पत्याउँछ र हामीलाई? के कमाइ धमाइ भएको भए पो यसले तिर्छ भनेर ऋण पनि पत्याउँथ्यो र।
के गरेर मेन पावरमा बुझाउने होला, पैसा नै छैन।
के गर्ने के गर्ने, अब भोलि बिहानै उठेर कतै खोज्नु पर्ला। चिन्ता नगर, कतै न कतै भगवान्ले बाटो लगाइदिइहाल्छन्।
खै हामी जस्तो गरिबलाई कसले नै पताएर ऋण देला र?
तिमी चिन्ता नगर, कतै न कतै विकल्प गर्छु म है।
हुन्छ, चाँडोभन्दा चाँडो यो काम चाहिँ गरिहाल्नु, फेरि बाहिरको काम नबन्ला,
जसरी पनि बनाउँछु म।
रोकियो भने तपाईँको सपना अधुरो हुन्छ।
मेरो सपना होइन, तिमीहरूको खुसीको लागि म विदेश जान लागेको। मेरो विदेश जाने सपना होइन। छोड्दै केटा, अब भोलि हेरौँला अरू कुरा है।
ल बुहारी, यति लसुन गोड्दे, भरे एक साग साग लगेर खालिस्।
भइहाल्छ नि दिदी। सुन्नुहोस् न दिदी, अस्ति छोरो बिरामी हुँदा हजुरसँग पैसा नभएर दिनु भएन। मैले हजुरको सल्लाह अनुसार उहाँलाई विदेश जानु भनिदिएँ।
ए, राम्रो निर्णय गरेछौ। अनि कहिले जाने भयो त?
खै दिदी, पैसाको टुङ्गो नै भएको छैन। अब त तपाईँले जसरी भए पनि हालिदिनुपर्छ, नभए कतै ऋण काटिदिनु, म ब्याजसहित फिर्ता गर्छु।
हेर्ने त, मसँग त एक पैसा छैन। बरु म बासुकै बुवालाई मागिदिन्छु। मैले भनेपछि नाइ भन्नुहुन्न।
हुन्न हुन्न दिदी, बुवासँग मागेको थाहा पाउनुभयो भने त उहाँले मलाई मार्नुहुन्छ।
त चिन्ता नगर न, म बासुलाई थाहा दिन्न नि।
राजु दाई, ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो।
होइन, के कति काम छ अनि पैसाको बन्दोबस्त भयो त?
छैन दाई, तपाईँलाई भेटेपछि ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। तपाईँले अस्ति कुरा गर्नुभएको थियो नि, रमेशले पनि सहयोग गर्छु भनेर। खास कुरो के हो दाई?
अस्ति भेटे बेला हालिदिन्छु त भनेको थियो, तिम्रो कुरो भएको छैन र?
नाइ दाई, मसँग त केही कुरो पनि भएको छैन।
हो र? जाउँ न त उसकै घरमा कुरा गर्नलाई।
ए हुन्छ दाई।